घुर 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 घुर। हुस लखै। ए साइले।
ल गाइजहरू, हामी चाहिँ अब तल लाग्यौँ। अब यहाँबाट हेर्न सक्नुहुन्छ आमा याङ्रीको मन्दिर पनि भ्रमण गरियो, निकै नै हुन्छ। ल जाउँ, अब जाउँ हामी बिस्तारै अब तल झर्दैछौँ। अनि यहाँ चाहिँ मिस्टर नेपालको लागि भिडियो सुटहरू भइरहेको छ। होप गरौँ ट्रफी लिएर आउनुहुन्छ भनेर। ल हामी चाहिँ बिस्तारै अब आमा याङ्री मन्दिरलाई पनि बिस्तारै छोड्दै तल झर्दै चिसो वातावरणलाई छोड्दै तल लाग्नेछौँ। अब
अब यसो झर्नु पर्ने भयो है हामी। हो नि, अब खुट्टा दुख्छ झन्।
स्यास्या चाहिँ हुँदैन, खुट्टा चाहिँ दुख्छ है।
राम्रो देखेको के झन् झन्
झन् झन् यहाँ हेर्न सक्नुहुन्छ बादल यति मजाको छ, यति रमाइलो छ, अरू त के भन्नु होइन। हेर्नलाई नै यही हेर्नको लागि आएको हो। ल साथीहरू, हामी चाहिँ अब तल लाग्दैछौँ, तल गएर खाना खानेछौँ। अलिकता बाटो अलिक डेन्जरस पाराको छ, उकाली ओह्राली भन्ज्याङ चौतारी भन्दै हिँड्नुपर्छ हामी चाहिँ। खुट्टालाई चाहिँ अलिकता उ गर्नु है। यहाँबाट हेर्न सक्नुहुन्छ यति तल छ, यति तल भिड देखिन्छ। तपाईँहरूलाई हामी देखाउँछौँ यहाँबाट कस्तो देखिन्छ भनेर, यहाँ हेर्न सक्नुहुन्छ। हाम्रो मिसेस यहाँ अझै तल छ है।
तलेमा मात्रै रहेछ, अलिकति झन् त रहेछ।
अनि तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ मेलम्चीको खोला, मेलम्चीको खोला त्यहाँ छ। मुहान चाहिँ यताबाट आउँछ, मेलम्चीको यो हिमालबाट आउँछ है। तल झर्नलाई त्यति गाह्रो चाहिँ हुँदैन, अलिकति खुट्टा दुख्ने हो। अनि अर्को कुरो माथि नै छन्, हामी चाहिँ तल गएर जानुपर्छ छिटो छिटो नै। ल है साथीहरू, भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला। हामी अझै भ्यूहरू देखाउँदै गइरहेको छौँ।
घुर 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 घुर। हुस लखै। ए साइले।
ओ my God, यो हो नि त। अहिले चाहिँ हामी तलपट्टि आमा याङ्रीबाट तलपट्टि तल झर्दैछन् हाम्रो ग्याङ। अनि आमा याङ्रीबाट अलिकति तलपट्टि गोठ रहेछ, गोठनिर आइपुगेका छौँ हामी। तपाईँहरू देख्न सक्नुहुन्छ हामी यहाँ देख्न आइसकेको छौँ यहाँनिर। ओ my God, याक हेर्न सक्नुहुन्छ यहाँनिर, याक छ है, याक।
यहाँनिर याक रहेछ, यो हेर्न सक्नुहुन्छ। यहाँनिर याक देख्न सक्नुहुन्छ। अरू चाहिँ यो सबै गाईहरू हो, तर यो चाहिँ याक हो। चौडी चाहिँ अझै देखा परेको छैन, चौडी कता छ भनेर। यो चाहिँ निकै नै ठुलो छ याक। अनि माथिबाट हाम्रो टोली आउँदैछन्। हो, काग पनि निकै नै ठुलो छ, यति ठुलो छ कि काग। यस्तो भेडपाखा गोलो देखाएको थिएँ। ल हिँड।
चप्पल ल्याएन कि त्यसको भएर। यहाँ चाहिँ खाँदैन, तल जङ्गलमा चाहिँ खान्छ।
ल कुहिरो पनि आउँदैछ, कुहिरोले चाहिँ घेर्दैछ, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी यति माथि छौँ, यति माथि छौँ, यति माथि छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ। हा हो, यहाँनिर छ। यो याकले चाहिँ बाटो ओगटेको अवस्था छ, किनभने यो याकले चाहिँ मान्छेले पनि हान्न बेर लाग्दैन। यहाँनिर आऊ है, यतापट्टिबाट आऊ है, याक आउँदैछ। यता उतापट्टिबाट आऊ, उताबाट। याक हेर्न सक्नुहुन्छ। याक भनेको भाले, चौडी भनेको पोटी। हुर्। अनि यहाँ देख्न सक्नुहुन्छ अलिकता हल्लेको अवस्था छ यहाँनिर। हामी चाहिँ अब बिस्तारै तल लाग्नेछौँ, निकै नै बेर बसिरहेका छौँ यहाँ पनि। हामी चाहिँ यहाँबाट बिस्तारै जान्छौँ अब। यहाँनिर चाहिँ बच्चाहरू हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी बिच बाटोमा आइसकेका छौँ, जहाँ यो चेकपोस्ट भनिन्छ, तर चेकपोस्टको लागि कोही पनि छैन। हेर्न सक्नुहुन्छ, अझै तल झर्नुपर्ने छ। म चाहिँ यहाँ थाकेर बसिरहेको छु। माथिबाट अझै आउँदैछन् ग्रुपहरू, ती माथिबाट आइएछ कि। ल गाइजहरू, हामी चाहिँ अब यहाँबाट रिटर्न ब्याक हुँदैछौँ। अब रुमसुम पनि छोडिसकेका छौँ। अब यहाँबाट तल तार्की ग्याङतिर लाग्दैछौँ, हिँड्दै विथ अन फुट। अब यहाँबाट जानुपर्छ बिस्तारै बिस्तारै, त्यही पनि थकान अझैसम्म मेटिएको छैन। अब थकान मेटे पनि नमेटे पनि जानै पर्ने अवस्था छ। त्यही भएको कारणले
बाई बाई।
सबैभन्दा डेन्जर हिँड्ने दुईजना यहाँ यस्तो स्पिड हिँड्छन् कि। अनि उता माइली बाई बाई छोमु थाङ, बाई बाई छोमु थाङ। कुनै बेला फेरि आउँला गाडी चलेपछि,
म त नै आउँदिनँ।
यहीँसम्म गाडी अनि कुनै बेला आउँला। अहिले हालको लागि चाहिँ निकै नै गाह्रो छ, खुट्टा मरक मरक गर्छ, के गर्ने कसो गर्ने धेरै गाह्रो छ। यहाँबाट सिधै गयो भयो नि ए बाटो यो
यो एउटा लामो छ, यहाँबाट छोटो छ।
कसले भने?
मैले अघि थाहा पाएँ।
ल जाउँ त,
बिहान लग्यो भने है हामी एकैछिनमा पुगेको थियौँ।
बिहान यहीँबाट गयो भन्छन्, म चाहिँ बिर्सेँ जस्तो छु। ल
हेर न हामी कति नपुग्दो रहेछ।
अब हामी चाहिँ तार्के ग्याङ पुग्नुपर्ने हुन्छ, त्यही भएको कारणले अलि यहाँबाट हिँडिसकेका छौँ हामी। ल ल है साथीहरू, को कोले हेरिराख्नु भएको छ यसो भ्लगलाई चाहिँ इन्जोय गर्दै गर्नु होला। हामी अरू पनि बिस्तारै हाम्रो यात्रा निरन्तर जारी राख्नेछौँ काठमाडौँ नपुगुन्जेल। अहिले चाहिँ सबैजनालाई भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला। यही हो है, तपाईँहरू आउनुभयो भने यही हो छेउमु थाङ भन्ने रहेछ, छेउमु थाङ रिसोर्ट 32 मिटर रहेछ अरे, 3200 मिटर, 3200 मिटर रहेछ नि त यो त माथि।
बिहान हामी कहाँबाट है?
म चाहिँ बाटो बिर्सेको अवस्था हो। ल ठिक छ।
तर वास्तवमा तार्के घ्याङ आएर चाहिँ नबस्नु होला है कोही पनि।
छेउमु थाङ रिसोर्ट त्यहाँबाट पनि पार गरेर अहिले यहाँ आइपुगेछ। अझ तल झर्नुपर्ने अवस्था छ, साह्रै नै थकान लागिरहेको छ। बिहानदेखि नै स्यास्या र फ्याफे। अब कतिखेर तार्के ग्याङ पुग्ला भन्ने कुरा छ। साह्रै नै गाह्रो ट्रेक भन्नु मात्र हो साथीहरू, गाह्रो निकै नै गाह्रो हुन्छ। त्यही भएर जानुहोस्, तर नजिक नजिक ट्रेक गर्नुहोस्, राम्रो हो। टाढा टाढाको तपाईँहरूको लागि बानी छैन भने टाढा टाढाको ट्रेक चाहिँ नगर्नु होला, बानी पहिला बसाल्नुहोस् अनि त्यसपछि ट्रेक गर्न सुरु गर्नुहोस्। किनभने बानी परिसकेपछि तपाईँहरूलाई त्यस्तो गाह्रो हुँदैन ट्रेक गर्नलाई, जस्तो हामीलाई अहिले निकै नै गाह्रो भइरहेछ त्यो हिसाबमा। यहाँ देख्न सक्नुहुन्छ हामी चाहिँ यहाँनिर बसेको थियौँ अनि यहाँ एउटा सानो रिसोर्ट रहेछ। हामी तल जाँदैछौँ, अझै निकै नै तल छ हाम्रो यात्रा। यहाँबाट बिस्तारै बिस्तारै झर्दै जाने हो हामी, यहाँबाट तल मुनि पुग्नुपर्छ। के चाहिँ ए ल जाऊँ त, बिस्तारै जाऊँ, ल जाऊँ जाऊँ जाऊँ।
कताबाट हो?
यहाँबाट सेम टु सेम हो बहु। गाडीको मान्छे अगाडि पुगिसके, पछाडि बसिरहेको हामी चाहिँ जान्छौँ। ल बाई बाई टान्टो।
मान्छेहरू हामी भन्दा अगाडि
हामी हराउनेवाला छैन, दुईजना हराउँछन् अब।
दुईजनालाई के गर्ने हो साथीहरू है?
खै भनेको कुरा सुने छैनन्, छिटो छिटो हिँड्नुपर्छ भनेर।
त हल्लाउँछ नि त यिनीहरूले त। मान्छे हिँड्ने हो त।
ल है हामी चाहिँ तार्के ग्याङ पुग्न आधी आधी बाटो पुगिसकेका छौँ। यहाँ झर्नानिर आइपुगेका छौँ। झर्ना भन्दा पानीको मुहाननिर। यो चिसोमा हुने चिज हो, यो मर्दैन फेरि, जति गरे पनि मर्दैन यो चिज। कहाँ आइरहेछ? गाह्रो छ, गाह्रो छ, जुत्ता सुत्ता चलाउँदै हिँड्नुपर्छ। हैट। ल है साथीहरू, खानासाना पनि खाइयो, यही आगोमा पकाएको खाना। यता चाहिँ हात धुनलाई पनि अलि मन लागेन अरे,
थकान।
चुलोमा खाना पकाएको भएर होला मिठो लाग्यो अरे।
साह्रै मिठो।
त्यही भएर हामी अहिले आमा एङ्ग्री पिग होटलमा छौँ अहिले, तार्के ग्याङको। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यति मजाले एउटा धुवा पनि बाहिर आउँदैन, सर्लक्क यो पाइपले स्वाट्ट माथि लिएर जाने हो।
पिक
अनि माथि चाहिँ जतिवटा चिया बनाए पनि भयो, यता पानी तता पनि भयो, उतापट्टि भात पका पनि भयो।
होला है।
एउटै चुलोले धेरै काम गर्छ यो चुलो चाहिँ। अरूले पनि यो कुरा सिक्नुपर्ने कुरा हो, गाउँघरका मान्छे।
अहिले त गाउँघरमा पनि सिलिन्डरहरू चलिसक्यो। हाम्रो आमाहरूले बाल्दै बाल्दैन आगो, अनि म दाजुले जहिले पनि नयाँ बाल्छ।
सिलिन्डर अहिले चाहिँ खाना चाहिँ निकै नै मिठो लाग्यो, साह्रै नै आनन्द मिठो भएको छ खाना।
दाउरा भएको हो।
अलिकति थकित अवस्था छ, खानासाना खाएर अलिकति आराम गर्नुपर्छ। अब गाडी साडी पनि आउँछ होला एकछिनपछि, त्यसपछि जानु पर्ला। अहिले हाम्रो यहाँ लेडिजहरू पनि काम गर्दैछन्।
यहाँ चाहिँ कस्तो छ
ल गाइजहरू, हामी चाहिँ यहाँबाट लागेको अब यो आमा पिक होटलबाट, आमा एङ्ग्री पिकबाट हिँडेको हामी चाहिँ हाम्रो साउ साउनी हुनुहुन्छ यता। हामी चाहिँ अब ल राम्रोसँग बस्नु होला है। अब कुनै बेला यसो आइयो भने फेरि आइयौँ ल। मिठो खाना खुवाउनु भयो, त्यसको लागि धन्यवाद। हिजो चौचो पनि साह्रै मिठो खुवाउनु भएको थियो। होइन, हामी फेरि रमाइलो त गर्नु त गर्छौँ, तर अलि डिस्टर्ब हुन्छ कि, त्यही भएर खासै उ गर्दैन। हजुर ल हस् त। ल गाइजहरू, हामी चाहिँ यहाँबाट लागेको अब आमा एङ्ग्री पिग होटलबाट हामी खानासाना खाएर यहाँबाट लाग्यो। गाडी अहिले आइसकेको छ सुमो, त्यही भएको कारणले अब हामी चाहिँ यहाँबाट बिस्तारै बिस्तारै अगाडि बढ्नेछौँ। मैले के चाहिँ छुट्यो भने त लौरो माथि राखेको रहेछ, त्यही पो भयो। ल हाम्रो अब सिधै मेलम्चीमा हुन्छ अब। अनि हामी तपाईँहरूलाई अन्तिम झर्ना भनेको भन्दा पनि झर्ना ठाउँ ठाउँमा धेरै नै छ, तर यहाँको झर्ना हेर्न सक्नुहुन्छ तपाईँहरू। यहाँको निश्चल र पवित्र एकदम क्रिस्टल वाटर, खानालाई एकदम मिठो पानी, नेचुरल वाटर यहाँबाट आइरहेको छ, देख्न सक्नुहुन्छ। अब यो चाहिँ कहाँबाट आइरहेछ कसैलाई थाहा छैन कि यो पहाडमाथि पहाडबाट मूल खसेर आइरहेछ कि। अनि तपाईँलाई अरू पनि देखाउनु त धेरै नै इच्छा थियो, तर के छ भन्दाखेरि समयको पाबन्दीले गर्दा गाडी आइसकेको छ। गाडीमा त्यो गाडीबाट लेडिजहरू अनि घाम छ। अनि ट्रेकिङ कस्तो भयो? हात खुट्टा जोड्ने के छ, दुखेको छ कि छैन? ट्रेक भने यस्तो हुनुपर्छ, गइसकेपछि नउठ्न सक्ने न बस्न सक्ने। हाम्रो ट्रेक चाहिँ यहाँबाट चाहिँ दिन हुन्छ है। त्यो पहाडलाई छिछोल्दै माथि पुगेर फेरि घोडालाई खुम्चाउँदै तल आइपुग्यो। अहिलेसम्म स्यासे रोकिएको छैन। जस ट्रेकलाई चाहिँ सफलतापूर्वक यात्रा चाहिँ सफल भयो। अब हामी काठमाडौँ पुग्नुपर्ने छ। सुमो अलरेडी यहाँ आइसकेछन्। गाडी चाहिँ सर्लक्कै जाने, त्यही भएको कारणले खासै अब प्रब्लम छैन। ट्रेक चाहिँ एकदम राम्रो, एकदम आनन्दमय, खुट्टा मात्र दुख्यो। तपाईँहरू पनि आउनु चाहनुहुन्छ भने आउन सक्नुहुन्छ यहाँनिर चाहिँ, तर पानी पर्ने मनसुन सिजनमा चाहिँ नआइदिनु होला, किनभने अलिक गाह्रो छ यहाँ। अब आउन चाहनुहुन्छ नो प्रब्लम, तर अलि मनसुनमा चाहिँ अलि बाटोघाटोको अलिकति प्रब्लम छ, त्यही भएको कारणले। तर असोज कार्तिकदेखि चाहिँ यहाँको के अरे सिजन सुरु हुन्छ, त्यहाँदेखि आउँदा केही फरक पर्दैन, किनभने यहाँ जाडो महिना अलरेडी सुरु भइसक्छ, प्लस स्नोफल पनि सुरु भइसक्छ। रमाइलो चाहिँ अति नै रमाइलो रहेछ यो ठाउँ, जुन मेलम्चीको मुहान छ हेलम्बुमा। तपाईँहरू आएर आनन्दले ट्रेक गरेर जान सक्नुहुन्छ। हाम्रो आउनु वे चाहिँ तिनतिरको वे छ है, एउटा धुलीखेलबाट छ, एउटा नारायणटारबाट छ, अनि अर्को रसुवा हुँदै आउन पनि सकिन्छ। तर सबैभन्दा सजिलो चाहिँ नारायणटार हुँदै आउँदा बेटर हुन्छ। अहिले चाहिँ पहिला पहिला चाहिँ गाडी आउँथेन, यहाँ माथि बाइकहरू जान्थेन, अहिले चाहिँ बाइकहरू पनि माथि जान सक्ने रहेछ। तर बाटोघाटो चाहिँ अलिकता अलिक प्रब्लम खालको छ, त्यही भएको कारणले तपाईँहरू नारायणटार हुँदै, साखु हुँदै, तालामराङ हुँदै, अनि पहिलो सुरु मेलम्ची बजार हुँदै तालामराङ हुँदै, त्यसपछि यहाँ तार्केग्याङ हुँदै माथि आमा याङ्री पिक पुग्न सक्नुहुन्छ। तर माथिबाट तल झर्दा पनि स्यास्या हुँदो रहेछ। हेत्तेरिका, अहिलेसम्म स्यास्या रोकिएको छैन, तलबाट माथिबाट तल झर्दा पनि स्यास्या रोकिएको छैन।
माथि जाँदा
मलाई चाहिँ अझै स्यास्या आएको, अक्सिजनको कमी भएछ।
सास त माथि जाँदा त।
खै अब गाडी यहाँ आइसकेछ भन्छन्, खै गुरु नै भेट्दिनँ, त्यही भएको कारणले ल अहिलेलाई चाहिँ ब्लगलाई इन्ड गर्नु पर्यो। हामी यहीँबाट ब्लगलाई समाप्त गर्छौँ। आगामी दिनहरू फेरि नयाँ ब्लगको साथमा उपस्थित हुनेछौँ तपाईँहरूको माझमा। अहिलेलाई चाहिँ सबैलाई बाई बाई भन्न चाहेँ। Bye bye ladies.